दाइ त कहाँ कुन विदेशको कुन ठाउँमा तपाईँ भ्रमण गर्नुहुँदैछ?
अनि यसो हेर्दा चाहिँ यसो अलिअलि हेर्दाखेरि दुबईतिरको गार्डन छ।
यो होइन,
यो यसो यो यति यति।
यति हेर्दा चाहिँ
अनि अब
उहाँ ल्याइसक्नु भएछ फाइनली। र अहिले चाहिँ अब म चाहिँ यहाँ फेरि माथि
यहाँ यस्तो मजाको फुलहरू पानी बन्छ भनेको बेला पनि थाहा थिएन कि यस्तो हुँदो रहेछ, हुँदो बनाउँदा गर्दा हुँदो रहेछ,
यहाँ यति मजाको है गर्दाखेरि हुँदो रहेछ भन्ने कुरो यहाँबाट हामीले देख्यो पर्ने रहेछ।
गर्नु चाहिँ पर्ने रहेछ, हुँदो रहेछ, मुखमै चलाएर चाहिँ हुँदैन।
मुखमा गर्नुभएको।
बिचमा बोक्नु न, बिचमा आऊ त छेउछेउमा यत्रो लामो भएर किन बोकेको हौ?
ल ओहो अप्ठ्यारो भयो नि त।
अलि बिचमा आऊ न, यता उता आउनु।
लो फाइनली ल्याइ पुऱ्याउनु भयो।
रक गार्डनकोले भाइहरू पनि जोसिलो, किनभने उहाँहरू आफ्नो आफ्नो ग्रुप छ नि त, कम्पिटिसन हो भनाइमा त चिज त एउटै हो, तर कम्पिटिसनको भावना कसले राम्रो गर्ने भने त्यो त गर्नै पर्छ नि।
हो एकदम एकदम ओ ओ ओहो है गर्नै पर्छ। साइडमा पनि यसरी चाहिँ ब्याङ्क्सहरू राखिएको छ, हामी देख्न सक्छौँ। हो my God, गजबको देखिएको छ। ओहो लो अब हाम्रो कतिजनाले एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजनाले चाहिँ बोक्नु हुँदैछ होइन दाइ? ल यो चाहिँ ठुलै रहेछ। ओहो
यहीँ बनाउनु मिल्दैन थियो यो।
ओहो ल यसरी चाहिँ लगिँदैछ। अब यो चाहिँ दाताले सहयोग गर्नुभएको।
बिचमा बोक्नु न, बिचमा आऊ त छेउछेउमा यत्रो लामो भएर किन बोकेको हौ?
ल ओहो अप्ठ्यारो भयो नि त।
अलि बिचमा आऊ न, यता उता आउनु।
लो
हो त्यहाँ,
जेनेरेटर चलाएर पनि हुँदैन थियो, जेनेरेटर ठुलो
यता यता दुई दुईजना बस्नु न साइड साइडमा।
हो त्यसरी, हो बिचमा
ल एकदमै समस्या छ लानलाई,
अस्तिको त्यो लगिसक्यो त्यहाँ। कहाँ?
गाह्रो पो रहेछ नि त। हो त्यसरी।
ए उहाँदेखि उहाँ पर पो,
ल यो चाहिँ रक गार्डनमा
अनि त्यो चाहिँ उहाँ पर
लगिँदैछ। ओहो हो हो हो।
सबै।
र हामी चाहिँ अहिले चाहिँ ट्याक्क रक गार्डनमा छौँ दर्शकबिन। यो चाहिँ के भन्छ बुद्धजीले बास गर्नुभएको ठाउँ भनेर चाहिँ भन्न मिल्दैन, जस बुद्धजीलाई यहाँ राख्नुभएको ठाउँ हो होइन। एकदम बुद्धजीले बास गर्नुभएकै भन्दा मिल्छ। र यति राम्रो बाटो यहाँ निर्माण भइसकेको छ। र यसरी चाहिँ यो लगिँदैछ। यसको चाहिँ मलाई यति नामै भन्नु आएन क्या। यसको माथि चाहिँ पछि अब फुल होइन तल रोपेर चाहिँ माथि फुलको छाना बनाइन्छ भनेर अस्ति भन्नुहुँदै थियो, भन्नुभयो त न, मैले कस्तो बिर्सी भयो क्या। कतिजना छजनाले लानु हुँदैछ र अप्ठ्यारो भइरहेछ, एकदम गाह्रो भइरहेछ। ओहो एकदम समस्या छ। ल ल यसरी चाहिँ हामी जाँदैछौँ अब यहाँबाट। झरो झरो झरो। ल दाइले पनि हेल्प गर्नु पर्यो, गाह्रो भयो उहाँहरूलाई। ओहो यो कति किलो छ?
धेरै नउठाउ न,
फुललाई पनि जोगाउनु पर्यो।
यसरी यता प्याक गरौँ।
ल हाम्रो हर्क दाइ चाहिँ पनि गइसक्नु भएको छ। अब चाहिँ ओहो ल ल ल ल ओहो हो यता भाइलाई फेरि साह्रो।
त्यसै बटार्छ भने कहाँ जान्छ हौ?
ल यो ओहो ल एकदम यहाँ माथि लानु चाहिँ एकदमै गाह्रो भइरहेछ। जे होस् दाइहरूले लानु हुँदैछ है। यहाँ फेरि छोड्नु भने त बङ्गै यहाँ तल झर्छ ल। ओहो हो ओहो हो यति गाह्रो अवस्थामा लगिरहनु भएको छ, के गर्ने, गाह्रो छ। आहा ल लग्यो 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 लग्यो। ओ my God, कतिजना? 4 5 6 7 जनाले ल ल निकाल्नु भयो निकाल्नु भयो। ल अब चाहिँ भने फाइनली यसको ठाउँमा पुऱ्याइसक्नु भएको छ। अब हामी माथि फेरि जाँदैछौँ। म चाहिँ डरले तल बसेको यहाँबाट फेरि उहाँहरूलाई नै लडाइँ झार्नु कि अनि भत्काइहाल्यो यसरी होइन। त्यस्तो ऊ छ नि त। अब कति किलोको छ यो त अनि ल
कहाँ ठिकै एकजना बोलेको छ नि त।
आइसक्यो फाइनली। एकदमै हामी चाहिँ उहाँहरूको पछि पछि छौँ फेरि। ल आयो आयो आयो।
म माथि
ओहो यसलाई चाहिँ निकै माथि पो रहेछ। ल यो पनि बोक्ने आइडिया चाहिँदो रहेछ नि त, आइडिया बेगर त नहुँदो रहेछ नि त। ओहो ठोक्यो ठोक्यो,
त्यतापट्टि आउँछ के यसरी यता है, यता है,
ल
म अगाडि जान्छु यता ब्याक।
ल
एकछिन
फाइनली ल्याइ पुऱ्याउनु भयो। ए यता चाहिँ राख्ने त है, ए ल ओहो ल
यहाँ राख्नु त, यहाँ राख्ने, यहाँ राख्ने। तल दिलमुनि उठाउने हो।
होइन नि, ओ त्यो दाइलाई गाह्रो भयो, एक्लैले त अनि थिच्यो त नि। ओ my God,
तल पुग्दैन।
सातजनालाई पनि गाह्रो भयो। हम्मे हम्मे झन्डै कति किलो जति रहेछ यो
अनि 3 क्विन्टल जस्तो 300 केजी।
है? आम्मा 300 किलो, अनि गाह्रो भइहाल्छ नि।
सजिलो भए त एक्लै बोकिन्छ।
हो नि, एकदमै ठाउँ अप्ठ्यारो मेन कुरा त होइन।
ठाउँै अप्ठ्यारो छ।
ए ल अब चाहिँ यो ल्याइ पुऱ्याएको छ, यसलाई चाहिँ अब फेरि रङ लाउनु बाँकी छ। ऊ त्योभन्दा चाहिँ अलिकति ठुलो साइजको हो क्या पनि। र दर्शक पनि आजको दिनमा चाहिँ रक गार्डनमा यस्तै छ। र म चाहिँ अहिले ट्याक्कै रक गार्डनमा आइपुगेको छु र अब म माथि जाँदैछु धरान लेखेको ठाउँमा। आज बिहान जस मजाले पानी परेको थियो बिहानभन्दा पनि अघि 3 बजीसम्म चाहिँ, अनि अहिले चाहिँ मजाले घाम चिरिक्कै लागिरहेछ, कस्तो गर्मी पो भयो त। ओहो ल अब हामी चाहिँ धरान लेखिएको यो ठुलो अक्षरले लेखेको ठाउँमा हामी फाइनली आइपुग्यौँ। र यो साइडमा पनि यसरी चाहिँ ब्याङ्क्सहरू राखिएको छ, हामी देख्न सक्छौँ। हो my God, गजबको देखिएको छ। र त्यसै गरी यहाँबाट म देखाउन चाहेँ अब रक गार्डनको यो दृश्यहरू। नेपालको झन्डा चाहिँ यो ट्याक्क विजयपुर डाँडामा राखिएको छ भनेदेखि त्यसको वरिपरि चाहिँ यो इन्टरलक लगाइँदैछ। र यता चिल्ड्रेन पार्क, यो हिजो रोपेको बिरुवा चिल्ड्रेन पार्कमा पाम नामको रुखको नाम, बिरुवाको नाम। म अहिले त्यहाँ पनि जानेछु। र त्यसरी एकदमै गजबले बाटोहरू बनाइएको छ। र पारी रोज गार्डन, रोज गार्डनमा चाहिँ फाउन्टेनमा चाहिँ, वाटर फाउन्टेनमा चाहिँ एकदम पानीको फोराहरू हामी देख्न सक्छौँ। त्यसै गरी माथि आरा धरान पर छ भनेदेखि त्यो चाहिँ अब यहाँ पारी चाहिँ ठिक्क पारी चाहिँ श्रम संस्कृति पार्क प्रवेश गेट, टिकट घर, त्यसै गरी यो नर्सरी, मुना नर्सरी र त्यसै गरी पारी पुल, आहा गजबको छ। अहिले चाहिँ हामी फाइनली यहाँ माथि छौँ र एकदमै घाम चर्को लागिरहेको छ। जे होस् रमाइलो छ। आजको दिनमा चाहिँ अब दिन दिउँसो हल्का पानी पर्यो, बिहान पनि हल्का पानी पर्यो। अहिले चाहिँ गजबले घाम लागिरहेछ र अहिले चाहिँ ट्याक्क 4:15 भएको छैन। जे होस् चिर्कै घाम लागे पनि रमाइलै छ। र विशेष गरी चाहिँ आज चाहिँ म ट्याक्क फेरि थप भिडियो तपाईँहरूको माझमा थप जानकारीको लागि भिडियो लिएर उपस्थित पनि भइसकेको छु। र तलैबाट म अगाडि बढेँ र यो दाईहरूले एउटा संरचना ल्याउनु भयो। संरचना चाहिँ एकदमै त्यो लगभग 300 किलोको रहेछ, फलामै फलामको, अनि एकदम भारी, जे 7जनाले बोकेर ल्याउनु भयो र उहाँ ल्याइसक्नु भएछ फाइनली। र अहिले चाहिँ अब म चाहिँ यहाँ फेरि माथि आएँ कि, ए अब यहाँ आइसकेपछि चाहिँ फेरि होइन यहाँ माथि नआउँदा चाहिँ कस्तो लाग्छ कि, त्यो भएर जे होस् आइयो। अब म फेरि तलै झर्दैछु होइन, यहाँ टक्कसँगले चाहिँ यता पनि हामी यो देख्न सक्छौँ। ओहो गजबले यता पनि अब यो ब्याङ्क्सहरू राखिएको छ कि लाइनै कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा राखेको रहेछ यो लाइनमा मात्रै चटक्कै। त्यसको तल्लो लाइनमा पनि छ कति हो कति। ल दर्शकबिन अब कस्तो लाग्दैछ आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है। र पक्कै पनि तपाईँहरूले धेरैभन्दा धेरै माया गरिदिनुहुन्छ होइन।
उमा अनलाइन टिभीलाई र भिडियोलाई पनि जे होस् अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ र एकदमै मलाई खुसी लाग्छ क्या। त्यो भएर चाहिँ मलाई थप दिनदिनै एउटै ठाउँको पनि होइन भिडियोहरू है एकदमै रिपोर्टिङ गर्नु मनपर्छ है। तपाईँहरूलाई क्या थप अझै जानकारी झनै धेरै दिनु मनपर्छ। त्यो भएको हुनाले गर्दा पनि म एउटै ठाउँको प्राय भिडियो होइन हजुरको माझमा लिएर आउने गर्छु। अब कतिलाई त अब राम्रो पनि लाग्छ होला, कतिलाई चाहिँ अब होइन मन पनि पर्दैन होला। यसो के गर्ने, ठिक छ। अब दिनदिनै अब फेरि यहाँ त थप काम भइरहेको हुन्छ नि त। ओ my God, यो चाहिँ बाँस के सानो खालको बाँस। ओहो, कस्तो खालको बाँस हौ, काँडै काँडा छ त हौ। ल अब यो चाहिँ के पलाएको रहेछ, यो अब पात पलाउँछ होला कि यहाँ, त्यही भएर यस्तो देखिरहेछ काँडै काँडा भएको। जे होस् यस्तो बाँस हो, यस्तो चाहिँ हो, यो गजबको छ नि त। त्यो भएको हुनाले। र अब चाहिँ हामी अब टक्कसँगले चाहिँ यता हामी जाँदैछौँ। र यहाँ चाहिँ यसरी चाहिँ लगाइँदैछ, इन्टरलक लाउनु हुँदैछ टक्कसँगले। र यता चाहिँ अब माछा, आज म माछा तपाईँहरूलाई देखाउन गइरहेको छु है। ओहो माछा माछा माछा, ल माछा त लुकिपो आयो त, गजबको छ। ओहो एकदम गजबको माछा यहाँ चाहिँ हामी देख्न सक्छौँ। पानी अहिले परेको हुनाले धम्लो धम्लो छ, खासै देखेको छैन। तल्लो साइडमा पनि होला, तल्लो साइडमा पनि हामी हेर्छौँ। फुल फुलिरहेको छ फेरि गजबले। ओ my God, माछा यहाँ कस्तो धेरै दाइ, माछा हेर्न आउने यहाँ कति धेरै छ माछा माछा। ओ आ पो गर्दैछ बिचरा, चारो ल्याइदियो भनेर होला। ओहो आ गर्दैछ ऊ त्यो रातो माछाले त कि कस्तो धेरै माछा। ओ my God, माथिल्लो साइडमा पनि त्यति नै, तल्लो साइडमा पनि त्यति नै क्या। आहा आ आ गर्दैछ मान्छे स्वर सुनेपछि त। ओ यो ठुलोले चाहिँ कसरी घुमेको भयो हजुर।
दामी भएछ है।
अन्त हेर्नु न कस्तो धेरै माछा कि।
ए
ओ यो रातो माछाले त मान्छेको पनि कुरा सुन्दो रहेछ, यहाँ बोलेको त आ गरिरहेको कि अँ चारो हाल्छु भनेर कि बिचरा, माया लाग्यो।
चारो हाल्छ भनेर
ओहो गजबको माछा है। र यसरी यो साइड साइडमा चाहिँ यसरी ढुङ्गा पनि राखिदिनु भएको छ। ऊ त्यो चाहिँ ठुलो रहेछ।
भरेर जानु भएन पानी।
पानी उताबाट जान्छ त्यो जालीबाट, माछा चाहिँ जाँदैन रहेछ। र अब यहाँ पनि
कस्तो धमिलो भएछ।
पानी पऱ्यो नि त दाइ आज, त्यो भएको हुनाले। र यो चाहिँ पुल के टिङको लागि चाहिँ यो चाहिँ स्ट्यान्ड आउँदैछ पिलरहरू। र यता आज चाहिँ हाम्रो दाइ पनि रक गार्डनमा आउनुभएको छ होइन दाइ?
हो
विशेष गरी तपाईँ पनि आज भिजिटको लागि आउनुभयो, कस्तो लाग्यो त माछा हेरिहाल्नुभयो है?
भिजिट ए त राम्रो चेन्ज भयो धेरै।
धेरै चेन्ज भयो दाइ। अझै बन्दैछ होइन बाटोहरू, भनेपछि गजबको बन्दैछ है हेर्दा हेर्दै।
हेर्दा हेर्दै के के बनायो बनायो,
सोच्नु भयो त दाइ जिन्दगीमा यस्तो हुन्छ यो ठाउँ भनेर
कहिले पनि सोचेको थिएन।
है? नसोचेको यो ठाउँमा भयो नि।
नसोचेको कुरा भयो।
हो हामी तल
अलिक जाउँ तल, यहाँबाट चाहिँ दिँदाखेरि दामी हुन्छ।
हामी चाहिँ अब यता आयौँ र यता हाम्रो दाइ आउनुहुँदैछ। आज चाहिँ हाम्रो दाइ त कहाँ कुन विदेशको कुन ठाउँमा तपाईँ भ्रमण गर्नुहुँदैछ?
यसो हेर्दा चाहिँ यसो अलिअलि हेर्दाखेरि दुबईतिरको गार्डन छ।
यो होइन?
यो यसो यो यति यति।
यति हेर्दा चाहिँ
अनि अब म दुबई गएको छु। यसो
भनेपछि त यो जे होस् यो दुबई पनि होइन, युके पनि होइन, लन्डन पनि होइन, होइन यो चाहिँ आफ्नै भूमि अर्ग्यानिक हाम्रो नेपाल, प्यारो नेपाल होइन।
यो आफ्नै हो, अर्ग्यानिक नेपाल नेपालको
त्यसै गरी यो धरान 13 को रक गार्डनमा तपाईँ अहिले हुनुहुन्छ
रक गार्डन भने यसको आफ्नै ऊ छ, आफ्नै स्वाद, आफ्नै लेपेन, आफ्नै यस्तो डाँडा काँडामा चिटिक्क पऱ्यो।
है। आहा ओहो है। भनेपछि दाइ हजुर अब यो ठाउँमा नसोचेको ठाउँ होइन, नसोचेको यो ठाउँमा यस्तो होला भन्ने यति राम्रो भएको छ। कस्तो लागिरहेछ त तपाईँलाई? यता हेरे यति धेरै संरचना, यता हेरे यति धेरै है फुलै फुलको गार्डन भन्नेको छ,
त्यो त सोच्दै नसोचेको चिज भएको छ, नसोचेको चिज भयो।
हो है, नसोचेको चिज चाहिँ भयो।
यस्तो हेऱ्यो उता पानी हेर्नु त्यहाँबाट
पारी हेऱ्यो है, यति राम्रो फाउन्टेन है, पानी फर फर होइन।
फाउन्टेन छ, यहाँ यस्तो मजाको फुलहरू पानी बन्छ भनेको बेला पनि थाहा थिएन कि यस्तो हुँदो रहेछ।
आहा, यहाँ यति मजाको है, गर्दाखेरि हुँदो रहेछ
हुनु बनाउँदा गर्दा हुँदो रहेछ,
भन्ने कुरो यहाँबाट हामीले देख्यो पर्ने रहेछ।
गर्नु चाहिँ पर्ने रहेछ, हुँदो रहेछ। ऊ मुखमै चलाएर चाहिँ हुँदैन,
हो, मुख मात्रै चलाएर भाषण मात्रै गरेर हुँदैन भने भाषणले चाहिँ केही बन्दैन,
भाषण भनेर चाहिँ बन्दैन, केही बन्दैन।
पसिना बगाउनु पर्यो, मेहनत गर्नु पर्यो होइन, पक्कै पनि।
मिहिनेत गर्नु पऱ्यो, हात चलाउनु पऱ्यो, आफै लाग्नु पऱ्यो, अनि मात्रै हुँदो रहेछ।
हो, जस्तै अब यति राम्रो यो ठाउँ बनेको छ, अहिले धरानको धेरै विकास पनि भइसकेको छ र देश विदेशबाट सहयोग गरिदिने सहयोगीदाताहरू हुनुहुन्छ।
अन्त होइन, फेरि सहयोग पनि गर्छ र आउँछ नि, गरेको देखेर आएको नि त, नभए त अरूलाई पनि दिनुपर्ने।
हो हो, गरेको देखेर र उहाँले अब राम्रो काम गरेर चाहिँ हो होइन, विश्वास सबैभन्दा ठुलो विश्वास दिलाउन सक्नुभएको छ।
यहाँको त्यो विश्वास भयो, यहाँको हाम्रो मेयरको कामलाई विश्वास भयो र अनि उहाँले गरेको यहाँ हाम्रो भाइहरू छन् धरान रक गार्डन केटाहरू, जोसिलो,
हो हो हो, पक्कै यो सचेत धरानी समूहका टिम चाहिँ एकदम जोसिलो जाँगरिलो र अरू पनि जाँगरिलो हुन्छ होइन।
जाँगरिलो होइन, सबै छ, उता पनि छ होइन, यताको पनि भन्नु, उताको पनि छ, उताको त बेग्लै हो, यताको जुन हाम्रो के रक गार्डनकोले भाइहरू पनि जोसिलो, किनभने उहाँहरू आफ्नो आफ्नो ग्रुप छ नि त, कम्पिटिसन हो भनाइमा त चिज त एउटै हो, तर कम्पिटिसनको भावना कसले राम्रो गर्ने भने त्यो त गर्नै पर्छ नि।
सबै अब चेलीबेटीहरू हेरौँ न पारी होइन। हो एकदम एकदम हो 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 ओहो है, गर्नै पर्छ
कहाँ हुने अब तपाईँ हामी म राम्रो हुँ अर्को राम्रो हुँ भन्ने हुन्छ,
हो पक्कै। अनि त अगाडि बढ्ने होइन, अनि त विकास हुने हो।
अगाडि बढिन्छ। सबै मान्छेहरू है दिनभरि घरमा बसिरहेको थियो, यहाँ आएर अहिले कति काम पनि भयो, काम पनि भयो, राम्रो भयो, हेल्थ पनि बन्यो होइन।
हो अहिले काम पनि भयो, स्वास्थ्यलाई राम्रो पनि भयो, विकास पनि भयो, भनेपछि
फुल त्यो गर्दा हेल्थ पनि राम्रो भयो।
फाइदै फाइदा हो।
सबै दाजुभाइहरूलाई अब धरानमा बस्ने विदेश नजानेलाई अब यति गरेपछि केही गर्यो भन्ने हुन्छ नि भाइ, सबैको उताबाट हेर्दा पनि हाम्रो भाइहरूले केटाहरूले के गर्दैछ भन्ने भयो, करै गर।
हो, विदेश नजानेलाई गर्दैछ है केटो, गरै गर भन्ने है, हामी छौँ भनेर उहाँले पनि होइन झन् अझै हौसला बढाइदिनुहुन्छ।
अहिले फेरि अहिले भर्खरै मलाई फेरि मेरो साथीले काजी राई।